ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ मानिस कस्ता कस्ता हुन्छन्, ती मानिसका स्वभाव कस्तो हुन्छ। मानिसहरू स्वभाव, सोच, व्यवहार, चेतनाको अनुसार फरक फरक प्रकारका हुन्छन्। यहाँ आध्यात्मिक र व्यवहारिक दृष्टिले अध्ययन गरिएको छ। मानिसहरू तीन प्रकारका हुन्छन्, तीन गुणका अनुसार। हिन्दू दर्शनमा वर्णन गरिए अनुसार सत्वगुण, रजगुण, तमोगुण। पहिलो सत्वगुणी मानिस। सत्वगुणी मानिसको स्वभाव शान्त हुन्छ, धैर्यवान हुन्छ, करुणामय हुन्छ, सत्यप्रिय हुन्छ, आत्मनियन्त्रित हुन्छ, सेवा भाव र सकारात्मक सोच राख्ने हुन्छ। उनको लक्षण निर्णयहरू विवेकबाट गर्छ, कम बोल्छ, गहिरो सोच राख्छ, अरूको भलाइमा खुसी हुन्छ। रजोगुणी मानिस स्वभाव महत्वाकांक्षी हुन्छ, सक्रिय हुन्छ, प्रतिस्पर्धी हुन्छ, इच्छा शक्ति बलियो हुन्छ, प्रशंसा र उपलब्धि चाहने हुन्छ। यसका लक्षणहरू कामप्रति उत्साही हुन्छ, कहिलेकाहीँ अहङ्कार वा तनाव बढी हुन्छ, सुख दुःखमा चाँडै प्रभावित हुने हुन्छ। तमोगुणी मानिस स्वभाव अल्छी हुन्छ, उदासीन हुन्छ, क्रोध हुन्छ, नकारात्मक कुराहरू गर्छ, जिम्मेवारीबाट भाग्ने कोसिस गर्छ। यसका लक्षणहरू परिवर्तन चाहँदैन, दोष अरूलाई मात्र दिन्छ, जीवनप्रति निराश भावना राख्छ। व्यवहार अनुसार मानिसहरू स्वार्थी मानिस आफ्नो फाइदा मात्र हेर्ने हुन्छ, परमार्थी मानिस अरूको भलाइमा रमाउने हुन्छ, भावुक मानिस भावना प्रधान हुन्छ भने तर्कशील मानिस बुद्धि र विश्लेषण प्रधान हुन्छ, अस्थिर मानिस निर्णयमा कमजोर हुन्छ, स्थिर मानिस धैर्यवान र सन्तुलित हुन्छ। आध्यात्मिक निष्कर्ष गर्दा कुनै पनि मानिस पूर्ण रूपमा एउटै प्रकारको हुँदैन। हामी सबैमा सत्व, रज, तम तिनै गुणको मिश्रण हुन्छ। साधना, ध्यान, सत्सङ्ग र विवेकले सत्वगुण बढाउन सकिन्छ। स्वभाव परिवर्तन सम्भव छ यदि मन परिवर्तन भयो भने। सारमा भन्दा मानिस उसको मन र गुण अनुसार चल्छ। जसले मनलाई जित्छ उसले आफ्नो स्वभाव परिवर्तन गर्न सक्छ। जसले आफ्नो मनलाई जित्न सक्दैन उसको स्वभाव पनि परिवर्तन गर्न सक्दैन। अरूलाई मात्र परिवर्तन गर्न कोसिस गरिरहेको छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।